इनबक्स गर्नु होला, म यिनलाई डान्स क्लास हालिदिन चाहन्छु। इच्छा एकदमै राम्रो नाच्छिन्, उसलाई नाच्न कसैले सिकाउनु पर्दैन, गाउन कसैले सिकाउनु पर्दैन।
त्यो फेरि उस हुन्छ नि त, ल हेर।
3, 2, 1।
Family photo.
भएछ कति।
दामी रहेछ यार यो त।
कस्तो राम्रो, कस्तो बाक्लो पनि।
चट्ट कालो कोठामा। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छौँ।
फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ सो गाइज, अनि हिजो चाहिँ हाम्रो एनिभर्सरी थियो। अनि एनिभर्सरीमा जति पनि हाम्रो आन्टीहरू, दिदीहरू, सानोमा सबैजना आउनुभयो, सबैजनालाई धन्यवाद। र मोटी पछा अनि मोटी प्रतीक्षा अनि लक्ष्मी सबैजनालाई धन्यवाद। अनि ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद। हिजो एकदमै रमाइलो भयो क्या, एनिभर्सरी चाहिँ एकदमै फन भयो। आफ्नै परिवारसँग घुलमिलेर मनाइयो, सबैजना रमाइलो गरियो है, एकदमै रमाइलो भयो। अनि आज चाहिँ हामी के गर्न जाँदैछौँ भन्नुहुन्छ भने चाहिँ यो gift unboxing, Gift, sorry, unboxing भन्छ कि Gift unboxing गर्न जाँदैछौँ सबैजना भएर चाहिँ।
Gift opening. ए, unboxing.
र आज मेरी छोरो पनि यहाँ सँगै बसेकी छिन् बाबासँग, यसो गरेर बस्नु नि, यसो बस्नु। अनि छोरो पनि बसेकी छिन्, बाबा मम्मीलाई के गिफ्ट आयो एनिभर्सरीमा, के आयो भनेर चाहिँ।
तिमीले दियौ कि नै?
अनि तिमीले दियौ किन गिफ्ट मलाई? दिनु पर्दैन?
त्यो फोटो
गिफ्ट दिएन, मलाई त गिफ्ट चाहिन्छ, हुँदैन त्यस्तो। सो त्यही हो गाइज। अनि एलेक्सले चाहिँ केही पनि दिएन, एकदमै चित्त दुखेको छ। सबैभन्दा चित्त दुखेको चाहिँ एलेक्ससँग हो। र अब चाहिँ हामी गिफ्ट अनबक्सिङ गर्न जाँदैछौँ। अनि सबैजनालाई धेरैभन्दा धेरै, धेरैभन्दा धेरै धन्यवाद। हजुरहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो एनिभर्सरीमा, टिकटकमा पनि भयो, युट्युबमा पनि एकदम धेरैजनाले विस गर्नुभएको थियो। सबैजनालाई एकदमै धेरै मेरो हार्टली दाजुभाइ दिदीबहिनी सबैलाई एकदमै धेरै माया र आमा बुवा सबैजनालाई सधैँ यसरी नै माया गरिदिनु होला, सधैँ यसरी नै साथ दिनु होला। हजुरहरूको मायाको धेरै आभारी छौँ हामी। र आज चाहिँ हामी अब गिफ्ट अनबक्सिङ केबाट गर्ने भन्नुहुन्छ भने पहिला के आएको थियो त्योबाट गर्छौँ है त। सो फर्स्ट गिफ्ट आएको छ हाम्रो बहिनीकोबाट, देख्न सक्नुहुन्छ मुना बहिनीकोबाट। एकदमै धेरै माया गरेर बाहिर बसेर।
यो नि बुढा यस्तै थियो, फेरि पछि यस्तो भयो कि हेर्न।
हो?
यस्तै थियो।
फुलेको कि यसलाई पानीमा राख न झन् कति राम्रो
फुल्छ।
हो?
सो त्यो गाइज, अनि बहिनीले चाहिँ हामीलाई यो बुकेर अनि एउटा फ्रेम दिएकी थिइन्, यहाँ देख्न सक्नुहुन्छ।
यो फ्रेम।
यस्तो राम्रो गिफ्ट आएको छ हामीलाई र एकदमै धेरै धन्यवाद। यति राम्रो फुल, यति राम्रो सजाएर बहिनीले यस्तो माया गरेर पठाएकी छिन्। यसलाई हामीले पानीमा राख्न भ्याएको छैन, किन भन्दाखेरि चाहिँ हामी चाहिँ थोरै बिजी भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भ्याएको थिएनौँ। र अब आज चाहिँ यसलाई एकदमै सजाएर एकदमै राम्रो बनाएर राख्नेछौँ। देख्न सक्नुहुन्छ, यो चाहिँ फुले होइन, यो चाहिँ फुलिसकेछ, कति राम्रो भयो है। सो त्यही हो, thank you so much बहिनी, यति राम्रो bouquet दिएकोमा धेरै धेरै धन्यवाद तिमीलाई।
Thank you so much, बहिनी।
सधैँ यसरी नै माया गर, दाई भाउजूलाई सधैँ यसरी सपोर्ट गरिराख है, त्यही नै भन्न चाहन्छु। यो फर्स्ट
यो फोटो पनि एकदमै राम्रो छ गाइस। यो चाहिँ हाम्रो होलीको फोटो हो। यो अहिलेसम्म छैन होइन यहाँ? त्यो फोटो चाहिँ छैन, छैन।
छ क्या?
छैन।
छैन, यो फोटो चाहिँ छैन। यो चाहिँ अस्ति हाम्रो सुटिङको भइहाल्यो, यो चाहिँ एनिभर्सरीको नै भयो। यो दुइटा पनि छैन यहाँ।
छैन त छ।
यहाँ भएको मात्रै यो फोटो कुनै छैन क्या यहाँ?
छ।
कुनै छैन, कुनै नै छैन यहाँ भएको मध्ये।
अनि किन गएछ नि? अन्त नि त्यही त, अब यो फोटो चाहिँ मैले एकदमै राम्रो बनाएर देखिरहेको छु। फर्स्ट ह्याप्पी एनिभर्सरी छ। अनि ट्याक्क यो फोटो चट्ट, अनि यो के हो, फाल्गुन हो कि फुगुन?
फागुन।
फागुन, ए फागुन रहेछ, एम देखिरहेको मैले फागुन। अनि टक्क यहाँ चाहिँ डेट देख्न सक्नुहुन्छ, ट्याक्क यसरी मिलाएर हालिदिन्छन् है। अनि ह्याप्पी बर्थडे, ए happy anniversary, happy anniversary the भेना। ए ल ल ठिक छ, होइन? जीवनको होइन
हो, जीवनकै हो।
जीवनको यो सुन्दर यात्रामा होइन, पढ त अलिकति।
जीवनको यो सुन्दर यात्रामा माया, विश्वास र समझदारी यसरी नै सधैँ बढ्दै जाओस्। तपाईँहरू दुवैको जोडी सधैँ खुसी, स्वस्थ र सफलताले भरिएको होस्। आउँदा हरेक वर्ष अझ धेरै मुस्कान र स्मरणीय पलहरू ल्याओस्। धेरै धेरै शुभकामना।
धन्यवाद मेरी मुना बहिनीलाई, एकदमै धेरै धन्यवाद, यति माया गरेर यो फ्रेम दिनुभएको छ। Thank you so much मेरी प्यारी बहिनी, सधैँ यसरी नै माया गरिराख है। तर राम्रो छ नि यो फ्रेम है गाइज, कस्तो छ भनिदिनु ल सबैजनाले। अनि अर्को आउँछ।
यो फ्रेमै भनौँ न, मलाई यही ओठेको हेर्न लाग्थ्यो मलाई।
ल, ल। ओठेले चाहिँ यो फ्रेम देखिसी कति ठुलो त ठुलो गरुङको पनि छ है। ओठे फेरि अलिकति बाउनी चुदिन्छ, तर पनि दिचिन्। जिस्काएको जिस्काएको बहिनीलाई। सो यो फ्रेम चाहिँ कस्तो रहेछ हेरौँ त। आम्मामा, हेर्नु मन लाग्छ तिमीलाई नि? मै मिल्छ त। ओहो, बिस्तारै होला है, बिस्तारै।
हुनसक्छ, धेरै महँगो चिज हुनसक्छ त्यो।
पहिला उता देखाउँछु है।
ठिक छ, दामी छ, बवाल छ।
वाह, बवाल छ। अब भनिदिन्थ्यो फेरि उस हुन्छ नि त, ल हेर।
ए ल हेर, 3 2 1।
फ्यामिली फोटो
भान्जा छुट्नु भएछ कति।
दामी रहेछ यार यो त यार, ट्याक्क फ्यामिली फोटो है, चट्ट कस्तो मिठो बनाएर आएको।
लस्टै राम्रो रहेछ है। भान्जा बाबु छुटेछ नभए त।
भान्जा छुटेछ नत्र त अरू सबै ठिकै छ यहाँ। इच्छा किन सुतेको? एलेक्स तिमीले कति राम्रो देखेको छ।
म पनि राम्रो देखेर रहेछ।
बेबीको त मुखमा त रातो।
बेबीको त रातो।
सुतेको गाइस, कस्तो राम्रो फ्रेम रहेछ यो लक्ष्मीको गिफ्ट।
दसैँको फोटो हो क्या होइन?
Thank you so much मेरो बहिनीलाई।
यहाँ रातो लाखा बेबीको।
यो चाहिँ एकदमै स्पेसल छ, रातो लाहा। यो चाहिँ एकदमै स्पेसल छ हाम्रो लागि। दसैँ मनाएको फोटो हो। यहाँ भान्जा र पछ्या पनि छुटेछन्, दुईजना आउन छुटेछन्, तर एकदमै राम्रो देखेको छ।
सबभन्दा ह्यान्डसम सन्तोषलाई देखेर रहेछ।
भूषण बाबुले पनि सिम्पल कस्तो राम्रो देखेको, कालो कपाल।
भूषण बाबुलाई राम्रो देखाएछ, झन् राम्रो तपाईँलाई देखियो।
धन्यवाद। त आफ्नो बुढालाई राम्रो देख्नै परेन होइन र कि?
बेबीले अब यस्तो
कस्तो गरेर बेबीले आँखाले?
यसो भए होइन, राम्रो लागेको फोटो। अनि तिमी चाहिँ यो के प्लास्टिक समातेर हिँडिरहेको?
चङ्गा उडाउन लाग्थ्यो क्या?
त्यो के त हात
चङ्गाको चङ्गा चङ्गाको चङ्गाको चङ्गाको।
सो त्यो गाइस, तर एकदमै राम्रो लाग्यो photo. Thank you so much. हो ल ठिक छ, एकदमै गुड भयो फोटो। ल एकदमै राम्रो छ मेरो परिवार, I love you, राम्रो देखेको छ मलाई त्यही त,
फ्यामिली फोटो चाहिँ हामीसँग थिएन गाइस, फर्स्ट टाइम है।
तर राम्रो लाग्यो। Thank you so much Lakshmi, धन्यवाद तिमीलाई एकदमै धेरै।
Thank you so much Lakshmi नानी।
र
अब यो
यसलाई फेरि नदेखेको के हो यो त ढुङ्गै हालेर ल्याएर दियो भने के हो?
लक्ष्मी आन्टीको हो क्या हो?
ए हो र, मेरो लक्ष्मी आन्टी मेरो
लक्ष्मी आन्टी के हो?
हो है,
बच्चादेखिको मेरो क्रस आन्टी हो, झुटो बोल्दिनँ होइन।
यो तपाईँलाई हो रे कि स्पेसल?
मलाई चाहिँ निखिल उप्रेती भन्थ्यौँ क्या लक्ष्मी आन्टीले पहिला होइन। अनि बच्चादेखि अहिले मैले लक्ष्मी आन्टीलाई अहिले देख्दा नि पहिला देख्दा पनि मलाई सेम लाग्नुहुन्छ क्या आन्टी। अहिलेसम्म मैले आन्टीमा केही फरक चाहिँ त्यस्तो केही पनि देख्दिनँ, कहिले बुढी हुँदैन हाम्रो आन्टी पनि है। सो धन्यवाद आन्टी, एकदमै राम्रो गिफ्ट होला सायद। मेरो आन्टीले दिएको गिफ्ट हरेक गिफ्ट सरप्राइज नै हुन्छ।
ए ऱ्याप गर्न नि फेरि।
एकदम गह्रौँ रहेछ कि यो, यही राख्दै यहीँ राख्दै यही दुख्ने रहेछ। अनि यो चाहिँ के हो इज्जत त भाइ, हेर्न
स्पेसल्ली मेरो छोराको लागि यो भन्नुभयो थियो नि।
हो र, हेरौँ है त। आमा के आयो त्यस्तो मेरो लागि।
कस्तो खुसी हुनुभएको छोराको लागि भन्नुभएको आन्टीले, त्यही भएर पनि मैले गाई त्यति खुसी नभएको के भगवान् आज।
ए ग्लास, पानी खाने ग्लास पक्कै थाहा पाइसक्यो। अब छोराले धेरै अब चिया खान थाल्यो नि त, त्यही भएर पानी खाने ग्लास ल्याइदिनु भएको रहेछ। वा फ्रम के भन्छ दिल्ली ग्लासले है, देख्न सक्नुहुन्छ।
दिल्ली ग्लास,
हेरौँ है त कस्तो रहेछ। मलाई गिलासको अलिकति अभाव भइरहेको थियो, ठिकै भयो कि यो।
गिलासको अलिकति अभाव।
हो साँच्ची हो, यहाँ यिनीहरूले सबै सिसा गिलास बच्चाहरूले फुटाएर अहिले केही पनि छैन कि घर। आइ लक्ष्मी आन्टीको गिफ्ट झन् स्पेसलै हुन्छ कि। वाह यार, पानी खाने,
ए बाटो ग्लास रहेछ, कस्तो
कस्तो
वाह कस्तो दामी
राम्रो
राम्रो है।
है।
कटिङमा है,
ट्याक्क
कस्तो राम्रो, कस्तो बाक्लो पनि नि वाटर ग्लास रहेछ।
चट्ट कालो कोठामा मिठो हाँसो ओठामा,
तर गाइस हामीलाई वाटर ग्लास चाहिँ चाहिरहेको थियो।
एकदमै चाहिरहेको थियो आज आन्टीले। अरे ल एकदमै राम्रो छ वाटर ग्लास चाहिँ देख्न सक्नुहुन्छ। हेर्दै जिन मुनाले फेरि त्यहाँ के दियो भनेर।
कस्तो लाग्यो मम्मी?
राम्रो हो एकदम।
यहाँ हेर्नुहुन्छ तपाईँ एउटा गिफ्ट?
के ल
आँचीमा गर्नु न, ल हेर्नु त
ओहो, कसले दियो?
लक्ष्मी नानीले।
कस्तो राम्रो है।
फ्यामिली फोटो रहेछ, एकदमै राम्रो लाग्यो यो पनि। र धन्यवाद आन्टी वाटर ग्लास ल्याइदिनु भएकोमा। मलाई पानी फुटाइरहेको थियो यिनीहरूले, अब ठिकै भयो कि यो आएर एकदम राम्रो भयो।
Thank you so much aunty. यो खोल्ने अरे उसले फेरि।
ल यो तिमीले खोल,
ल यो एलेक्सले खोल्ने, ए मैले
एलेक्स खोल, ल एलेक्सलाई खोल्नु नि त। ल ओहो के हो आज त ग्लास त भरिपूर्ण आउँछ क्या हो
ल गरौँ नै रहेछ क्या त। यो कस्तो हो?
सानीको हो क्या?
सानीको। मट्याङले देखियो भनेपछि अब खत्रै होला केही न केही।
चिया खाने हो।
सबले सेट मिलाएर दिएछन् महाकसम।
होइन तर घरमा युज हुने सामान दियो भने एकदम राम्रो हो क्या गाई।
ए मट्याङले
सानोवाला गिलास, चुटुक्कको कप, एउटै कम्पनीको रहेछ फेरि।
ए कप, त्यो कफी कप दिल्ली कम्पनीकै है त।
अँ
दिल्ली कम्पनीको रहेछ, हेरौँ है त।
दिल्ली ग्लास कति राम्रो है।
कति राम्रो,
मट्याङले नि यो ग्लास दिएछ ल, दामी रहेछ यार ग्लास यार।
यो भगवान्।
कस्तो राम्रो नि।
सेट मिलाएर दिएछन् है यिनीहरूले खुब। अब अर्कोमा प्याक ग्लास हाल्दै त बर्बाद हुन्छ यार।
ओ यो हो के अब यो?
अब यो हो कि एकजनाको चाहिँ।
यसले त दुईटा दुईटा
यो हो
अँ
तैँले गरौँ
ल ठिक छ। ठिक छ।
अँ मलाई त सँगै लाग्यो त बुढा। यो चाहिँ म खोल्छु है त, के हो?
तिनजनाले एउटै गिफ्ट दिए जस्तो लाग्यो मलाई।
तर राम्रो लाग्यो मलाई यो दुइटै गिफ्ट है,
जो राम्रो
एकदमै राम्रो
घरमा युज गर्नु।
त्यसले घरमा बरु फुट्छु।
लाग्यो।
यो पनि मिला।
कान्छा यो त हल्लिँदा नि हल्ले होइन त।
स्योर हो क्या, स्योर हो, स्योर हो, 100% हो क्या।
त्यही हो, स्योर हो, फिक्स हो।
ल हेर भाइ त।
गिलास। गिलास यो।
के हो रे छोरा?
गिलास।
ठुलो गिलास कि सानो? कस्तो खालको गिलास हो त नि?
गिलास हो, गिलास।
एउटै दिँदैन कि तिनजना?
गिलास। गिलास।
मैले भने होइन।
यो चाहिँ कम्पनी फरक है।
यो चाहिँ कम्पनी फरक रहेछ।
अँ।
गिलास।
ए भगवान्, कति क्युट।
कति क्युट यो चाहिँ, यो पनि नि।
हेर्नु है।
यो चाहिँ राम्रो रहेछ, चट्ट परेको ग्लास।
ल त्यहाँ मुनेको दाँत हेर आउन त्यहाँ।
सबै राम्रो
चिया खानलाई मिल्ने रहेछ कि यो चाहिँ।
मलाई सबै राम्रो लाग्यो है यो वाटर गिलास पनि। यो चाहिँ एकदम बाहिर कफीहरू खाने जस्तो नि।
वाटर मलाई त झन् सबभन्दा राम्रो, सबै राम्रो लाग्यो।
मलाई सबै राम्रो लाग्यो।
सबभन्दा राम्रो, सबै राम्रो रे। वाटर ग्लास राम्रो, कस्तो दामी क्या
अझ उस वाटर ग्लास झन् डेन्जरै राम्रो।
तिनटा गिलास, तिनटा।
डिजाइन नि, बुट्टाहरू नि हेर्न। आहा, सो फाइनल्ली अब
12 हजार।
तिनटा गिलास।
चाहिँ घरमा चिया सियाको लागि टेन्सनै हुने भएन अझै। हुन त त्यसै पनि छ, तै पनि अझै टेन्सन हुने भएन।
म पनि सिक्दैछु यहाँ।
यो पनि।
म पनि सिक्दैछु।
यो यो यो
तिमीले मिलाएर दिएछ नि यार, कसम यार, एकदम बाठा भइछ नि यार।
यो यो यो
ल ल ठिकै छ, हाम्रो मान्छे भएन भने।
ल ठिकै छ। मिस रे है, को हो यो? यो दिदी,
सुशीला दिदी,
कोही
यो सुशीला दिदी हो। पर्खिनु तपाईँलाई। यो एक्लै ग्लास, ए तिम्रो यो ग्लास तिम्रै आहा।
Thank you so much Sushila दिदी। यो चाहिँ मेरो लागि चप्पल गाइस।
यो
चप्पल नि दामी आएछ। आज त राम्रो राम्रो गिफ्ट आयो, एकदमै मन पर्दो मन पर्दो गिफ्ट
यो हेर्ने यो
पानी हो कि
आएको छ है। अनि यो
त्यही त मैले
के लगाइदिनु भयो?
प्रतीक्षा,
होइन, मैले किनिदिएको।
सुशीला दिदी हो।
सुशीला दिदीको यहाँ देख्न सक्नुहुन्छ।
ए
आमा सेटै बनाएर देखिनु भाइ दिदीले मलाई छुट्याएर। ल ठिकै छ, यहाँ देख्न सक्नुहुन्छ
सेटै हो र यो माथिको मात्र हो।
यो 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 यो
चट्ट पारामा।
रुक न, रुक न एकछिन।
यो
ल रोक न रोक छोरी एकछिन, त्यो अलिक चलाउने हो क्या।
के के हो?
बाबुको नै हाल्यो भने त मिल्यो,
बाबुको कहाँ? ए बाबुको नि।
के के हो?
यतापट्टि मिल्छ नि।
यो चाहिँ हाम्रो भूषण बाबुको गिफ्ट आएको हो।
अनि इच्छा पनि
अस्ति नै हामीले अनबक्सिङ गरेको थियौँ, तर कहिले लाम कहिले लाम भइरहेको थियो हातमा।
इच्छा पनि छ।
आज चाहिँ लाउने भइयो अब यसलाई। यहाँ देख्न सक्नुहुन्छ है, यो मेरो
बाबुलाई नै हालिदियो भने मिलिहाल्छ।
जहिले उल्टो पर्ने।
यहाँ देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो घडी एकदमै मन परिरहेको थियो, एकदमै लिन कस्तो यिनीहरू त सबै हेर्न
हेर्दैन, अब हामी त अब दर्शक
एकदमै मन परेको थियो यो घडी मलाई। अनि मलाई एकदमै लाउन पनि मन लागिरहेको थियो। अब आज चाहिँ फाइनल्ली मेरो भागमा परिसकेको छ। म यसलाई निकाल्छु है, म प्लास्टिक निकाल्छु है।
त्यस्तै धोत्ला नै हुन्छ, त्यो धोत्ला नै हुन्छ।
धोत्ला नै हुन्छ नि, पिन घटाउने हो नि त।
ए
यहाँ देख्न सक्नुहुन्छ एनिभर्सरीमा आएको बाबुको गिफ्ट।
तिनटा बक्सा
यो चाहिँ कहिले पनि छुट्ने भएन। मेरो अर्को पहेँलो घडी पनि मलाई बाबुले गिफ्ट दिनुभएको छ, त्यो पनि अहिलेसम्म छुटेको छैन क्या। अनि यो पनि छुटेको छैन। यसको प्लास्टिक उगाएर लाने तपाईँहरूलाई म देखाउँछु थोरै।
कहाँ मेरोमा छैन नि,
कस्तो गाह्रो भएको र यामा लाउनु पर्न त नि,
मैले अहिले लगाइहाल्न पर्छ,
मिल्दै मिल्दैन यो बुढोलाई।
आफूलाई आएको गिफ्ट त छोड्नु नै भएन नि।
चेन काट्नुपर्छ।
आफूलाई आएको गिफ्ट छोड्यो भने त बर्बाद हुन्न त नि गाइज,
बर्बाद हुन्छ।
बर्बाद हुन्छ नि। सो मेरो त एकदम मनपर्ने घडी हो मलाई चाहिँ यो चाहिँ प्रोफेसनल लाग्छ कि यो वाच चाहिँ मलाई सबैभन्दा। कहाँ हो, कता गयो यो? के हो र, म नदेखेको हो कि के हो र?
घाम त नलागेको
घाम लाग्यो झन्, पानी आउला जस्तो गरेको अस्ति नै आएको बालै।
गाई यसलाई त के हो भनेको सर्वस्वै बनाउने भयो त। ए खुल्यो खुल्यो।
गयो तपाईँको पुरै।
यो घडीलाई अहिले साइड लगाइदिउँ।
ले अब त्यस्तै हो, नयाँ पाएपछि नि होइन।
युज हुन्छ।
यो यसलाई चाहिँ पिन चाहिँ घटाउनु पर्ने छ, अरू सबै ठिक छ यसको।
लगाउनु त सिरानी यो भान्जालाई
त्यसले खोल्नै सकेन कि यसले।
नितुको चाहिँ घटाउनु पर्छ होला,
बेसरी घटाउनु पर्छ मेरो।
मेरो नि घटाउनु पर्छ नि के हो र।
यहीँ घटाइदिन्छ होइन, त्यही भयो जरेमनले।
देख्न सक्नुहुन्छ मलाई चाहिँ यो चाहिँ खक्रकै ठुलो भयो,
बुढोको दुईवटा यति घटाउनु पर्छ, चारवटा घटाउनु पर्छ
दुईटा घटाइदिए हुन्छ।
यति घटाउनुपर्छ, अलिकति ट्याक्क हुनुपर्छ कि।
धुलो ठिकै हुन्छ।
यो प्रोफेसनल वाचहरू चाहिँ फेरि कस्तो हुन्छ भने धोत्ला लाउनु हुँदैन क्या, धोत्ला लगाएको राम्रो देखिन्न होइन।
है। ओ my गड, मेरो छोरा एकैचोटि म निकालिदिउँ
सो यत्तिको लाउनुपर्छ, सुहानी होइन अथवा दामी देखियो यत्तिको हुन्छ कि।
बाबा। देऊ न, म पनि नाप्छु।
जेस राम्रो रहेछ एकदम। धन्यवाद भूषण बाबुलाई, यसरी नै अझै अझै घडीहरू ल्याइदिँदै गर्नु होला भन्न चाहन्छु म।
देऊ न, म पनि नाप्छु हौ। मेरो छोरा कस्तो हो क्या तिमी त?
त्यो सक्यो
बिहे गरिराख्नु न तिन चारवटा।
हे भगवान्।
होइन, बिहे नगरौँ तिन चारवटा भयो अनि
ल नि त।
तर दामी देखियो
तर राम्रो लक्ष्मीको
कति चाहिँ घटाउनु पर्छ होला है मलाई त?
ठिकै छ
त्यो के अरे दाइ,
जस्तै रहेछ यो।
सेम
तपाईँको नि लाएर एकचोटि हात जोडेर देखाउनु न।
हो।
अँ जोड्न
ल
त्यो खास मैले म्याचिङ नै गरेर ल्याएको क्या।
हातहरू सँगै दुईजनालाई नै।
ए हो र,
अँ,
अँ ल,
ल यहाँ देख्न सक्नुहुन्छ गाइज, भित्र कालो कालै छ, गोल्ड र कालो ट्याक्क मिलाएर ल्याइदिनु भएको रहेछ।
म्याचिङ गरेर ल्याएको क्या। भित्र कालो कालो छ है, त्यो म्याचिङ गरेर।
Thank you so much.
silver र Gold, यहाँ चाहिँ कालो र
मेरो हात अलिक कालो रहेछ है,
अनि तेरो भन्दा नितुकोमा राम्रो देख्यो।
होइन अलि मेरो उता भयो नि त, मेरो हात अलिकति त्यो सिम्पल भएर
कहाँ पुगेको त्यो?
मलाई त यहाँ मिल्दो रहेछ हौ घडी त, हात सानो भएर हो के।
तर राम्रो रहेछ, घडी चाहिँ राम्रो लाग्यो। ल।
ल यसलाई हेरेर राखौँ। ल छोरी यसलाई हेरेर राख्नु।
ल बट्टामा हालेर राख्नु, घर पनि लैजानुपर्छ।
तिमीले त अहिले फुटाइहाल्छौ कि, तिमी त खतरा मान्छे। अब चाहिँ के होला,
के होला त?
कोही कोहीको गिफ्ट आएर ए सुशीला दिदी गयो।
सुशीला दिदी गयो।
सुशीला दिदीले यहाँ मलाई पाइन्ट पठाइदिनु भएको छ, देख्न सक्नुहुन्छ। मैले फेरि यस्तै यस्तै पाइन्टहरू लाउँछु नि त धेरै, अनि त्यही भएर दिदीले पनि मलाई सम्झेर सोचेर यही पठाइदिनु भएको छ। आज रोजेको, मैले रोजेको होइन, तर धन्यवाद दिदीलाई धेरै धेरै, बाहिर बसेर पनि यसरी माया गरेर पठाइदिनु भएको छ सामानहरू।
मैले रोजेको हो नि। रोज्न त मैले।
मेरो भाइ बहिनीलाई सधैँ राम्रो होस्, सधैँ राम्रो गर भनेर है, एकदमै धेरै धन्यवाद प्यारी दिदी। यो नि राम्रो छ तर एकदमै राम्रो लाग्यो मलाई प्यान्ट चाहिँ।
अब यो लास्ट होइन बुढा, सक्यो होइन अब अरू सबै भनेपछि यो मेरै होला।
हो, नहेरे नि हुन्छ त्यो त।
ए प्रतीक्षाले मलाई दिएको गिफ्ट है गाइस।
दाइको गिफ्ट त खै त।
यो प्यान्ट तैँले लाउने हो? ए हो र, अनि त मैले लाउँछु जत्रो छ है।
ए कमर सानो बुढा
तर यो नि राम्रो रहेछ प्यान्ट चाहिँ, ट्याक्क चुट्ट मिलेको रहेछ।
कहिले लाउनु बुढा मैले यो अब भन्नु त।
यो छिटै लाउने हो। खोइ त नि मैले दिएको।
ए मेरो बुढाले त गिफ्टै मलाई जहिले पनि बिर्सिँदो रहेछ है। मैले दिएन
अनि त्यो कालो फुल पनि लिएर आऊ त्यहाँ, काम छ। ल्याऊ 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 छिटो, हुँदैन त्यस्तो।
मैले। ल ल ल ल,
होइन, भिडियोमा हुन्जेल मात्र गिफ्ट दिने अनि निकालेर लर अनि उतो गर्ने त्यस्तो हुन्छ।
त्यही दिन यो बुढाले लानु पाएको गाइस।
यामा।
गाइस देख्न सक्नुहुन्छ मेरो 10,000को मूल्य छैन खोइ।
खुद्रुकेमा हालिदिएँ कि मैले, तपाईँले भरमा हाँस्नुहुन्छ नि त।
त्यो राख काम लाग्छ।
हजुर फेरि अर्कोमा जोडेर दिएर अनि खुत्रुमा राख्ने। ए के यो खाजा नि यसले? कस्तो यार, यो यिनीहरूले त बर्बाद बनाएछ नि यार। यो हेर्दा त फुल पनि छैन यार अहिले यार, यस्तो बनायो यार। ल ठिकै छ। नितुको गिफ्ट
मैले तपाईँलाई अर्कै गिफ्ट दिएको त।
दियो। यो चाहिँ मैले मेरो बुढीलाई स्पेसल्ली दिएको गिफ्ट होइन, उसलाई मन परेको थियो। अनि मैले चाहिँ के गरेँ भने अब पेमेन्ट हल्का पुगेको थिएन, अनि उसले चाहिँ म लान्न भनेर उ त गरेको थिइन् क्या।
अब भन्नुहुन्छ सबै कुरा अब।
अब मेरो मम्मीले भएको भए यो कुर्ता 10,000को भन्थिन्, तर म त्यस्तो भन्दिनँ, 5-6 हजारको कुर्ता हो होइन।
हो, मेरो बुढा त कहिले झुटै बोल्नुहुन्न गाइस।
यहाँ हेर्नु न, यहाँ हेर्नु क्या कुर्ता, मैले कस्तो कुर्ता दिएछु यहाँ हेर्नु गाइजहरू।
मम्मी कस्तो छ?
राम्रो हो।
यहाँ त म जत्रो मान्छेले तिनवटा अट्छन् होला।
ओ नितु, ओ नितु, त्यो कुर्ता त कति राम्रो, सासु बुहारी पालै पालो गर्छिन् फेरि मुनाहरूले फेरि। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो छ कुर्ता चाहिँ, चट्ट परेको।
बुढा यो कुर्ता मैले कहिले लाउने?
अब ठिक्क अलिकति भएपछि लाउनु।
अलिकति फिटिङ हानिदिन्छु मैले यो।
अनि यो चाहिँ सुरुवाल देख्न सक्नुहुन्छ, सुरुवाल पनि राम्रो छ है फेरि है। मैले दिएको चोइसहरू खासै नराम्रो हुँदैन कि। यो सब मलाई मनपर्ने सल हो क्या यार, सलको म फ्यान भएर लिएको
अब बुढा दुइटै हटाउनु,
है, तर राम्रो देखियो नि होइन, राम्रो देखियो क्या।
अब यहाँ दुइटै हटाउँछौँ नि त्यहाँ, यति फिटिङ हान्नुपर्छ मैले।
छोड्दै यसो छोड्दै अगाडिपट्टि देखाउने कि भ्युवर्सहरूलाई फेरि नराम्रो।
ए अगाडिबाट मात्रै
ल यो एउटा अब हेर कस्तो राम्रो लाग्छ तँलाई। ल हेर होइन त, कस्तो लाग्यो तिमीलाई, के भन्न चाहन्छौ?
राम्रो देख्यो।
आहा कस्तो संस्कारी बुहारी जस्तो देखियो, तर त छैन संस्कारी भन्नु। राम्रो छ, राम्रो देखियो। तपाईँलाई के राम्रो देखियो कि
मलाई केही पनि आएन, म यही लाउँछु बाबा। त्यहाँ बिना बहिनीको पनि छ, झिक्नु न हो त्यहाँभित्र।
खोइ? ए मेरो बहिनी। सो गाइज यो चाहिँ मिना बहिनीले दिएको गिफ्ट हो, तपाईँहरूलाई अस्ति पनि हामीले देखाइ नै हाल्यौँ, आज पनि देखाउन चाहन्छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो गरेर गोल गोल घुम्ने बल हो होइन,
फेरि एलिस बल भनेर यो खेलाउने नि।
यसरी घुम्ने बल हो, एकदमै राम्रो छ, ट्याक्क मिलेको, ट्याक्क एकदमै। मलाई एकदमै राधाकृष्णको म एकदमै ठुलो फ्यान हो क्या, अनि म फेरि एकदमै राधाकृष्ण बढी मान्छु। मोबाइलको वालपेपरमा पनि मेरो राधाकृष्ण नै छ क्या, अनि त्यो कारणले गर्दाखेरि चाहिँ बहिनीले चाहिँ देखेर होला दादालाई यो मनपर्छ भनेर चाहिँ राधाकृष्णको पठाइदिएकी छिन्।
मलाई नि मनपर्छ।
अलिअलि
अब अलि होइन, 100मा 99%।
किन भन्दा मलाई राधाकृष्ण किन मनपर्छ भने जहिले पनि हेर्नु अगाडि नाम राधा त्यहाँपछि कृष्ण आउँछ नि होइन, धेरै नै उतो गर्नुभएको छ अरे क्या राधाले चाहिँ क्या।
अँ नितु सन्तोष के गर्नुभयो, के गर्नुभयो अरे कान्छा?
त्यो कुराहरूले गर्दाखेरि चाहिँ धेरै कुरा छ। एकचोटि हिस्टोरी हेर न, राधा त्यसै राधा बन्नुभएको होइन क्या उहाँ होइन।
सेयर गर्नु न मलाई।
सो त्यही गाइज अब यति नै थियो आजको गिफ्टहरू, एकदमै राम्रो राम्रो गिफ्टहरू आएको थियो गिफ्टमा चाहिँ।
यहाँ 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 म एउटा कुरा भन्न चाहन्छु गाइज, यहाँ सबै गिफ्ट मध्ये म मर्निङदेखिको स्टार्टिङ भन्छु है। यसमा पानी, बिहान उठ्ने, यसमा पानी खाने एक घुट, अनि यसमा चिया कफी जे हुन्छ त्यो खाने,
एक गुट चिया खाने यसमा,
अनि ट्याक्क त्यसपछि अनि बा होइन होइन त्यो होइन, अनि फेरि उठ्ने, कुर्ता सुर्ता लाउने, अनि यस्तो यो कोठा सोठा मारे यो मिलाउने, अनि फेरि दिउँसो खाजा खाने टाइम हुँदा फेरि यसमा बुढा कार्टुनबाट कसरी हाल्नु, अनि ठ्याक्कै यहाँ आएर चिया खाने, कफी खाने, अनि अब यसो बाहिर जाऊँ न त भन्यो भने प्यान्ट र टी सर्ट लगाएर घुम्न जाने, ठ्याक्कै मिल्यो।
अनि यहाँ 12-1 बज्छ नि त, 12-1 बजेपछि कफी खाने। हेर्न तँलाई कुर्ता चाहिँ मिल्ने रहेछ। त्यति हो। अनि बेलुका आएर यसलाई बाल्ने
अनि फोटो चाहिँ हेरिरहने।
फोटो ट्याक्क भित्तामा टालेर हेर्ने।
अनि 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 यसमा चाहिँ के गर्ने भने अब राति यसो टाइम मिल्यो भने चाहिँ फोटो फिल्ममा भन्ने गीत लाउने भयो।
कहिले मिलन कहिले बिछोड माया।
अनि कहिले बिछोड माया पिरिममा।
सबै गिफ्ट थिप्छ, यो 10,000 चाहिँ कहाँ पुगेछ होला है?
अनि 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 बेलुका आउने बुढी 10,000 मेरो ल्याऊ भन्दा खुत्रुकोमा गयो भनेर एउटा फुलको टुक्रा पनि बाँकी छैन यसमा, देख्न सक्नुहुन्छ।
फुल त थियो, बुढाले अघि इच्छाला बेबीलाई दिनुभएको लगाउनु
सो त्यो गाइज हामीलाई चाहिँ गिफ्ट यति नै आएको हो। अनि हामी थोरै पनि थियौँ, अनि त्यो कारणले गिफ्ट भन्दा पनि सबैजनाको माया साथ सपोर्ट हो। र हामीले एकदमै राम्रो राम्रो गिफ्ट पायौँ साँच्ची नै भन्नुपर्दाखेरि। सानी लक्ष्मी आन्टी अनि उहाँ दिदीको चाहिँ टिम ट्याक्क मिलेरै प्लानिङ गरेछन् है।
अम्बिका दिदीको
डिसमाथि डिस हानेर ग्लास थपेर पठाएछन्। धन्न प्याक ग्लास पठाएको भए बेइज्जती हुन्थ्यो, धन्न त्यो चाहिँ पठाएनछन्। Thank you so much भन्न चाहन्छु उहाँहरूलाई म। सो त्यही हो गाइज, यति नै हो गिफ्ट चाहिँ। र यो गिफ्ट एकदमै राम्रो लाग्यो मलाई, कप एकदमै राम्रो लाग्यो, यो कप एकदमै राम्रो लाग्यो। अनि सबैभन्दा राम्रो लाग्यो यो फुल मुना बहिनीले पठाउनु भएको है। र सबैभन्दा मलाई एक्सपेन्सिभ एकदमै राम्रो एकदमै त्यो मनपर्ने झरर देखिने गिफ्ट चाहिँ यो पहेँलो कुर्ता लाग्यो है।
यो पाइप
Thank you so much भन्न चाहन्छु म मलाई। हजुर ए हस्।
यो त हेर्नु, आमा यो इच्छा त
सो त्यो गाइज हाम्रो गिफ्ट चाहिँ यति नै आएको थियो। अनि मेन एक्सपेन्सिभ फर मी है, ज्वाइँले मलाई यो दिनुभएको छ। सो ज्वाइँले दिएको चिजहरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ र यो प्याटर्नको घडी चाहिँ मलाई एकदमै राम्रो लाग्यो। तिमीलाई के राम्रो लाग्यो?
खोइ त मेरो घडी।
खोइ कहाँ राख्यो?
ए यो चप्पलको अगाडि।
मलाई पनि यो एकदमै राम्रो लाग्यो गाइस। ठुलो चाहिँ मलाई ठुलो एकदमै हुन्छ, तर पनि मैले चाहिँ घडी खासै लगाउँदिनँ, तर आजभोलि चाहिँ मनपर्छ कि मलाई है।
होइन कस्तो प्रोफेसनल छ घडी।
त्यस्तो लगाएर घुम्ने मेरो हात पनि राम्रो देखिन्छ कि, गोरो छ नि त मेरो हात, अब सन्तोषको जस्तो छैन नअडेको, त्यही भएर मेरो हातमा।
ठिक छ, मलाई नि एकदम मन पर्यो, एकदमै राम्रो लाग्यो घडीहरू। So thank you so much everyone, आइदिनु भयो, पार्टिसिपेट हुनुभयो एनिभर्सरीमा, एकदमै धेरै माया गरिदिनु भयो।
हजुर
मैले यो क्यामेराको फ्ल्यासमा हेर्न सकेको छैन, आँखा जचाएर आएपछि म हेर्छु कि हेर्नै सकेको छैन कि कसमको, त्यस्तो गाह्रो हुन्छ मलाई क्यामेराको फ्ल्यास हेर्नु। त्यही नै हो, अब यति नै थियो गिफ्टहरू। धन्यवाद तपाईँहरू सबैजनालाई, एकदमै धेरै माया गरिदिनु भयो, साथ सपोर्ट देखाइदिनु भयो। Thank you so much everyone, सधैँ यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला।
यो चाहिँ मुना मम्मीको गिफ्ट।
मुना मम्मीको त माया नै जहिले त्यही भन्ने नै त्यही हुन्छ, त्यो भएर त्योभन्दा बढी म बोल्दै बोल्दिनँ।
हामीले चाहिँ गिफ्ट ओपनिङ गऱ्यौँ, अनि हामीलाई भान्जाले चाहिँ केही पनि दिनु भने किन नदिए भान्जा? मम्मी कस्तो लाग्यो तपाईँलाई गिफ्ट?
एकदम राम्रो राम्रो लाग्यो, एकदम राम्रो। जुन आवश्यकता थियो त्यही त्यही कुराहरू बुझेर जानेर दिएकोमा धेरै धेरै धन्यवाद।
कस्तो किरमिर किरमिर आएको आज मेरो क्यामेरा, मेरो फेसमा पनि त्यस्तै आयो।
होइन, यहाँ किर्मी किर्मी नै आउँछ, यहाँ किर्मी नै आउँछ, तर आफ्नो फेसमा चाहिँ फेरि उज्यालो आउँछ।
ए हजुर
हेर्नु न यो थियो बासी।
हो मेरो नानी, तिमीले मलाई किन गिफ्ट नदिएको छाना? पेन्सिल गिफ्ट दिनु लगाएको? देऊ न त अनि दिन्यौ।
चम्चा ल्याइदिनु आलु।
सो गाइज हाम्रो एनिभर्सरी चाहिँ एकदमै रमाइलो भयो। अहिले योचोटिको एनिभर्सरीमा चाहिँ धेरैजना थिएनौँ, फ्यामिली मात्र थियौँ। अब लक्ष्मी आन्टी, सानीमा, अम्बिका दिदी, को रे भान्जा पनि त फ्यामिली नै हो नि।
म चाहिँ थपिएको हो भनिदेऊ न, म चाहिँ थपिएको हो बाजु।
नयाँ मान्छे थपिनु भयो, एकजना नयाँ मान्छे को थपिनु भयो गेस गर्नु होला, घरमा न्यू मेम्बर। अनि उहाँ थपेर पनि एकदमै रमाइलो भयो। उहाँ विस गर्न नि 12 बजीसम्म बस्नुभएको थियो आमाको काखमा। अनि हिजो पनि बस्नुभयो, एकदमै रमाइलो पनि भयो। लास्ट इन्डिङ पोइन्टमा बाबु आएर झनै रमाइलो भयो गाइज, किनकि सन्तोष चाहिँ सुरुबाट सबै हामी लेडिज लेडिज थियौँ। सन्तोष छोरा मान्छे हुन त एलेक्स पनि थिएन, तर पनि छोरा मान्छे एक्लै भएर अलिकति खल्लो खल्लो भइरहेको थियो, तर पछि चाहिँ एकदमै रमाइलो भयो। के भनेको बेबी? हामी बेबी कति राम्रो नाच्थ्यौँ, नाच्देऊ त बेबी, कम्मर हल्लाइदेऊ न, यसरी हल्लाइदेऊ न। निदाउँदा नि सपनीमा देख्छु तिमीलाई, आधी उरी आए पनि छेक्छु तिमीलाई, निदाउँदा नि सपनीमा देख्छु तिमीलाई। खोइ त कम्मर हल्लाएको लास्टमा, यसरी यसरी, अँ त्यसरी हो, त्यसरी। गुड, यस्तो राम्रो नाच्छन् गाइज। तपाईँहरूलाई कतै यहाँ पोखरामा डान्स क्लास छ भने चाहिँ मलाई इनबक्स गर्नु होला, म यिनलाई डान्स क्लास हालिदिन चाहन्छु। इच्छा एकदमै राम्रो नाच्छिन्, उसलाई नाच्न कसैले सिकाउनु पर्दैन, गाउन कसैले सिकाउनु पर्दैन। त्यो तिमीले दिएको फोटोमा भान्जाको फोटो एड गरिदिनु पर्थ्यो नि, मिल्थ्यो नि।
राम्रै नदेखिँदो रहेछ। सो कति थाहा, एक्स्ट्रा चार्ज मात्रै 1500 लिन्छ अरे एड गरेको।
एड गरेको
त्योभन्दा बरु खिच्नु बेच्ने फ्रेम नि 1500, तँ नि 1500, 3000।
गाइज, भान्जाको फोटो एड गर्ने भनेको चाहिँ त्यत्रो पर्दो रहेछ। हो, यस्तै यस्तै फोटोहरू गाइज खास गाउँमा लगेर राख्नुपर्ने क्या। हामी गाउँमा हामीले अस्ति नै लगेर राखिहाल्यौँ, गाउँमा पनि भान्जाको मात्र छैन।
अब अर्कोचोटि खिच्नु।
भान्जा लास्टमा जन्मेर हो कि अब अर्कोचोटि जाँदाखेरि तिम्रो लाग्ने है।
मलाई छुट्यायो भन्यो।
छुट्यायो छुट्यायो। सो गाइज, हामीले चाहिँ गिफ्टहरू मिलाएर राखिहाल्यौँ योभन्दा अगाडि।
झिके छैन अहिलेसम्म त्यो गिफ्ट आएको मात्र त हो नि एउटा।
के अरे बेबी?
बाजु।
हजुर। लौ तिमी यसरी मोबाइल समातेर भ्लग गर त लौ। सो गाइज, म इच्छाको भ्लग हेर्न चाहन्छु। ल अलि टाढाबाट, अलि टाढाबाट। ल ल बोल, ल बोल, बोल। त्यसरी होइन, यसरी। ल बोल। मम्मीलाई गएर बोलाऊ। हेलो भन्नु भन।
हेलो छोरा।
ल मम्मीलाई सरप्राइज देऊ। अँ, मम्मीलाई सरप्राइज देऊ आँखा चिम्मा गरेर।
ल 1 2 भन।
वान सरप्राइज। लक्ष्मी दिदीलाई सरप्राइज देऊ न। ल आँखा चिम्मा गरेर दिदीले। वान सरप्राइज। बाबा हाई बेबी। बाबा हाई। हजुर, मैले उठाउँदिनँ, तिमी जाऊ। अझ मलाई उठाउनु न अरे। अझ बाबालाई चाहिँ पेन्सिल दिन्छौ? बाबु, गाडी कसले फुटालेको? इच्छा, गाडी कसले फुटालेको? मैले भन्छु, पहिला भन न, गाडी कसले फुटालेको?
फुटालेको छैन।
ए लेखेको छैन कि मैले। भन न, गाडी कसले फुटालेको? सन्तोषले हो? गाइज, इच्छाले चाहिँ पहिला त हाम्रो गाडी ऊ हुँदाखेरि कसले फुटालेको भनेर सन्तोषले भन्छन् कि। भान्जा ठुलो भएपछि त्यस्तै हुनु भन्नुहुन्छ होला है। सन्तोष, ए सन्तोष, सन्तोष भन्नुहुन्छ होला। गाइज, हाम्रो इच्छा यति राम्री भए झन् पछि झन् पछि। एकचोटि तिमी सिधा उभिया त बेबी, सिधा उभिया न। अब त फिल्म हलमा पनि पैसा लिँदो रहेछ नि यिनको त। फिट हुँदो रहेछ, फिटभन्दा माथि हुन्छ नि त। यस्तो छिटो हाइट बढ्ने हो, कसैले पनि पत्याउँदैन। 3 वर्षको बच्चो हो यो। अब यिनलाई के भन्नै हुन्न गाइज, यिनी यस्तै हो। आज स्कुल छुट्टी छ गाइज यो दुईजनाको। आज कति रमाइलो गर्ने हो, आज आइतबार यिनीहरूको स्कुल होला, आनन्दले बस्न पाइएला भनेको दुईजनाको स्कुल छैन। सो गाइज, हामी भान्जालाई चाहिँ यहाँ चिसो लाएर देख्न सक्नुहुन्छ कस्तो भयो भनेर।
बेसी बतासे।
So thanks for watching my video भन न बेबी। भिनेजु खै? बाबा खै?
बाबा।
अँ, बाबा खै? सन्तोष। मम्मी खै? कता?
उठ्यो अरे। मम्मी के यहाँ भन्देऊ न, यहाँ के त मम्मी।
लक्ष्मी खै? दिदी खै?
उठ्यो।
एलिस खै?
भाउजू र अरे सुत्यो अरे।
पर्ते खै, पर्ते?
पछि खोइ घर गयो भन्छ, आफ्नै घर गयो भन्छ नि।
अङ्कल खै?
पर्ती च्यातिपर्छ।
अँ। के अरे? अङ्कल कहाँ जानुभयो? ए गर्छु। यिनको दाँत किन यस्तो भयो?
लक्ष्मीले जस्तो।
हजुर, के भन्न खोज्नुभएको तपाईँले?
मेरो दाँत हो अरे।
तिम्रो दाँत हो? तिमी भाइ हो कि बेबी हो? तिमी भाइ होइन? होइन भाइ।
म भाइ होइन, सुड्डी अरे।
सुड्डे मुनि भनिदेऊ।
बाख्री भन्नु बाख्री।
ओ, बाँकी हाल्यो फ्याते भनिदेऊ।
उठे उठे रे दाँतै भन्देऊ न।
भाउजूलाई त्यसो भन्यो?
भन्देऊ भन्देऊ, दाँतै भन्देऊ।
भन्ने होइन भन। सरी भाउजू भन।
देसिनी भन्देऊ न।
सरी भाउजू भन। भन्दिनौ? सन्तोष भन।
सेन्टी भनेर आउँछ, सेन्टी भनेर।
सो गाइस, अनि
नेक्स्ट डे, यो चाहिँ हिजोको भ्लग थियो। हजुर, ल ल। अनि हिजो चाहिँ हामीले गिफ्ट ओपनिङहरू गऱ्यौँ। अनि आज चाहिँ हाम्रो घरमै बन्दैछ मोमो। अब कति थोरै देखेको है, किनकि हामीले चाहिँ यता तल तल नै हालेको छौँ कि। किन थोरै थोरै हालेको भन्नुहुन्छ भने अब यहाँ जम्छ नि त, अनि हामीलाई हातले राम्रोसँग आउँदैन। अनि यो ग्यासले कति बेला पाक्ने हो, भोक लागेर हामी चाहिँ यस्तो मर्नु आँटेको छौँ कि मलाई मात्र थाहा छ गाइस। अघि चाहिँ लक्ष्मी नानीले र मैले चाहिँ अन्डा ब्रेड चाहिँ बनाएर खाएको। फेरि अहिले चाहिँ हाम्रोमा पाक्दैछ मोमो गाइस। मोमो हामी घरमै यति धेरै ल्याएको छौँ। यो चाहिँ खासै हाम्रो मम्मीको साथीले चाहिँ मोमो पनि बिजनेस गर्नुहुन्छ। अनि हाम्रो चाहिँ भुराहरू छन् नि त, अनि हामीले चाहिँ 4 प्लेट चाहिँ झिकेर उ गरेको कि। हेर्नु न, फ्रिजमा कति धेरै राख्नु भएको छ। अनि यहाँ पनि छ। अनि हामीले चाहिँ अहिले चाहिँ 4 प्लेट मात्र गराएको, किनभने म एलेक ए म इच्छा, लक्ष्मी नानी, प्रतीक्षा मात्र छौँ। हजुर, के भनेको बेबी? काट्टु तान्ने बाउ नभन न बेबी, तिमी बुबु नखाने? गाइज, उसले मोमो देखेको बुबु नखाने अरे कि, उसलाई मोमै खानु पर्यो। बुबु खाने? बुबु खाने कि मोमो खाने हो? ए ल पर्दै बेबीले बुबु खाने रे। हुन त छोरी छोरी सुरुमा मोमो खान्छन् होला। हुन त सुरुमा बुबु खाऊ है, सुरुमा बुबु खाऊ। हेर न घरि बुबु पनि खान्छु भन्छन्।
बुबु खाने अनि मोमो?
मोमो खाने।
पहिला बुबु खाने कि मोमो?
मोमो।
मोमो खाने?
बुबु खान्छन् होला कि पहिला। इङ्ग्लिसमा थर्काउँछन् गाइज, बोर्डिङ स्कुल पढाएको इङ्ग्लिस बोलेर यस्तो हैरान छ भने। अनि आइछिन्, अनि प्यान्ट आफ्नो चेन्ज गरेर चाहिँ आफैले लुगा फेर्न लागेन। अनि त्यही भएर मैले चाहिँ एउटा हातले भ्लग गर्दैछु अनि एउटा हातले देखाउँछु भनेको पर्तेल चाहिँ लगाइदिएँ। वा बेबीलाई कस्तो राम्रो देखियो सेटको लुगा है त, हेर त। हेलो गाइज भन। तिम्रो ब्याग हो?
रुन्छ कि नै बिहान?
आज पेन्सिल पनि हो। कति पढ्यो स्कुलमा? स्कुल गएर भोलि स्कुल जाने कि नै?
पत्तालाई नि लिएर जाऊ है भोलि तिम्रो स्कुल। प्लिज।
पर्तेलाई नलाने? वा कति ठुलो पेन्सिल। तिमीले चाहिँ गोलो गोलो अन्डा गराएर आएको बेबी। के हो यो? ओ यस्तो हो त्यो, हामीलाई थाहा थिएन।
ल यस्तो चाहिँ गर्नुहुन्न के?
ल यस्तो खालको डिजाइन रहेछ गाइस, तपाईँहरूले नि अब यस्तो सिकाएर बुझ्नु होला। कपी पनि छ? ए उसको कपी पनि छ अरे गाइस, उसले चाहिँ त्यहाँ पढिरहेकी छिन्। ल पढ पढ। ल गोलो गोलो अन्डा बनाऊ फेरि। अँ ल गोलो गोलो अन्डा गराउ त। ल ल बनाऊ। ल गोलो गोलो अन्डा। गुड गाइस, बेबीले चाहिँ बिस्तारै बिस्तारै, तर म बाह्रको ब्याग दिने हो कि नै त? हजुर
हेर्नु।
ल ल ल हेर्छ हेर्छ, दिने कि नै साथी बाह्रको ब्याग?
योपालि नदिनु।
हजुर ए ल ल ल, यहाँ फुल गराइदिने गाइज, हेर्नु रे। योपालि पनि अब आस मार्न छोडिदियो। यो जुनी मेरो बिहे हुँदैन भने जस्तै, यो जुनी हामीले 12को इक्जाम दिँदैनौँ भने जस्तै भइरहेको छ। त्यस्तो केही पनि भएन गाइज। अनि
अस्तिको मेरो कमेन्ट पढेँ।
अह किन?
छोरा पनि पढ्ने भएन, छोरीले पनि 12 पास गरिन भनेर कमेन्ट।
कसले गरेको त्यो कमेन्ट?
डेन्जर त। अनि मैले त्यो उसमा भिडियोमा भनेको, अनि एउटै कमेन्ट दुई तिनचोटि गरेको कि, अनि पछि त मैले पढ्ने बेलामा खै अनि डिलिट गरेँ, अनि एउटा मात्र थियो कि त्यो कमेन्ट। अनि उहाँलाई चाहिँ पिर के मेरो बिहा हुँदैन अरे, मैले फ्यामिलीलाई राम्रो गरिनँ अरे। भगवान्, 12 पास गरे चाहिँ राम्रो हो नि, नभए चाहिँ नराम्रो हुने हुन्छ त।
उसले फ्यामिलीलाई कतिसम्म गरेको छ, के गरेको छ त उसको मनमा होला र उसको फ्यामिलीको मनमा होला, तपाईँले भन्न पाउनुहुन्न भन्ने खालको छ गाइस। अनि सो त्यही हो। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइस। नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूले मेरो केही सरप्राइज देख्न पाउनुहुनेछ, सो वेटिङमा बस्नु होला। So thanks for watching my video.